अन्ततः काठमाडौँ महानगरपालिकाले बजेट ल्यायो। बालेनले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई नगरसभामा पनि सम्बोधन गरेनन्। अब बजेट 32 गते मात्रै छलफल हुने र पारित हुने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरपालिकाको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा नगरसभाका सदस्य सचिव रहेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सम्बोधन नगरी नीति तथा कार्यक्रम प्रस्तुत गरेका छन्। यही असार 29 गते आइतबार प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा महानगरको बजेट बनाउनको लागि लिइएका प्राथमिकताको बारेमा चर्चा गरिएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दै उपप्रमुख सुनिता डंगोलले समयमै बजेट ल्याउन नसकेकोमा काठमाडौँवासीसँग माफी पनि मागेकी थिइन्। उनले महानगरभित्रका तिता मिठा विवादका मन्थनहरू हुँदै अहिले फेरि महानगर एक ढिक्का हुन पुगेको पनि दावी गरेकी थिइन्। उनले बजेट भाषण सके लगत्तै मेयर बालेन्द्रले 32 गते नगरसभा बस्ने गरी बैठक स्थगित गरेका थिए। सो नगरसभामा नीति तथा कार्यक्रम, बजेट तथा कार्यक्रम, आर्थिक विधेयक र विनियोजन विधेयकमाथि छलफल गरेर पारित गर्ने बताइएको छ। गत वर्ष अर्थात् चालु आर्थिक वर्षको लागि महानगरले 24 अर्ब 90 करोड बराबरको बजेट ल्याएको थियो, तर त्यसमा खर्च भने झन्डै आधा मात्रै गर्न सकेको थियो, जुन 13 अर्ब 3 करोड हुन आउँछ। अनि अहिले यो वर्ष प्रस्तुत गरिएको बजेटमा झन्डै 1 अर्ब बढाएर 25 अर्ब 76 करोडको बजेट प्रस्तुत गरिएको छ। सो बजेटमा मुख्यतः पूर्वाधार निर्माण, सामाजिक विकास, स्वरोजगार सिर्जना, सम्पदा संरक्षण र सरसफाई अनि वातावरणीय सुधारलाई प्रमुख प्राथमिकता दिएको छ।
नगरसभाको 17औं अधिवेशनमा काठमाडौँ महानगरपालिकाको उपप्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू तथा उपस्थित सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। अब म सभामा बैठकको कार्यसूची प्रस्तुत गर्न जाँदैछु। कार्यसूची क्रम सङ्ख्या 1 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, 2 नम्बरमा आगामी आर्थिक वर्ष 2082-83 बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने, 3 नम्बरमा आर्थिक विधेयक 2082 प्रस्तुत गर्ने, 4 नम्बरमा विनियोजन विधेयक 2082 प्रस्तुत गर्ने, आगामी आर्थिक वर्ष 2082-83 बजेट तथा कार्यक्रम, आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 प्रस्तुत गर्न उपप्रमुख श्री सुनिता डंगोललाई समय दिन्छु।
बजेट बाँडफाँडको सारांश। नम्बर 1, सबभन्दा बढी 51% बजेट पूर्वाधार निर्माणमा छुट्याइएको छ। 12 अर्ब 80 करोड रुपियाँ सडक, ढल, सार्वजनिक भवन, खानेपानी तथा यातायात व्यवस्थापनमा खर्च गरिने भनेर बजेट विनियोजन गरिएको छ। त्यस्तै दोस्रो नम्बरमा सामाजिक विकासमा 20% बजेट छुट्याइएको छ, जसमा विद्यालय सुधार, स्वास्थ्य सेवा विस्तार, महिला तथा युवा लक्षित स्वरोजगार कार्यक्रम जस्ता विषयमा 5 अर्ब 20 करोड बजेट छुट्याइएको छ। त्यस्तै तेस्रोमा कार्यालय सञ्चालन तथा प्रशासनतर्फ 14% बजेट विनियोजन गरिएको छ, जुन झन्डै 3 अर्ब 52 करोड हुन आउँछ। त्यस्तै चौथोमा सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 12% बजेट छुट्याइएको छ भने पाँचौं नम्बरमा आर्थिक विकासमा कुल बजेटको 3% बजेट छुट्याइएको छ। यसरी 75 करोड चान्चुन बजेट राजस्व सङ्कलनलाई प्रभावकारी बनाउन, छिटो कर भुक्तानी गर्नेलाई प्रोत्साहन गर्ने हिसाबले कर छुट दिन आदि विभिन्न योजनाहरूमा प्रस्तुत गरिएको छ।
सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, आगामी आर्थिक वर्ष 2082-83 को वार्षिक नीति, कार्यक्रम तथा बजेट पेश गर्ने सन्दर्भमा स्थानीय सरकार सञ्चालन ऐन 2074 मा भएको समय सीमाभन्दा हामी केही ढिला भएका छौँ। विगतका दिनहरूमा हामीबीच केही अविश्वास, केही तिता मिठा अनुभवहरू प्रस्तुत भए, आरोप प्रत्यारोप पनि भए। सबै कुरा मन्थन हुँदै गइरहेको छ, समस्याको समाधान पनि निक्लदै गइरहेको छ र आज हामी फेरि एक ढिक्का भएर यस गरिमामय सभामा उपस्थित भएका छौँ। समयमै आगामी आर्थिक वर्षको नीति, कार्यक्रम र त्यसैगरी बजेट सभामा पेश गर्न नसकेकोमा मेरो व्यक्तिगत तर्फबाट र नगरसभाका सदस्यज्यूहरूको तर्फबाट महानगरवासी र सरोकारवाला निकाय समक्ष क्षमा याचना गर्दछौँ। ढिलै भए पनि आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम ल्याउन हामी सबै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको पनि यस गरिमामय सभा मार्फत यहाँहरूलाई जानकारी गराउँदछौँ। सभाध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, हाम्रो सहयात्रा 3 वर्ष पुगिसकेको छ। जनताको अपेक्षाहरू धेरै छन्। अबका दिनमा हामी महानगरवासीलाई आफ्नो सामर्थ्यले भ्याएसम्मको काम गर्ने प्रण यसै सभा मार्फत गर्न चाहन्छु, जसलाई पूरा गर्न आपसमा सहमति, समन्वय र सहअस्तित्वको भावना सहित सहकार्य गरेमा जनताको इच्छा पूरा गर्न सहज हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। हामी काठमाडौँको विकास गर्न आएका निर्वाचित जनप्रतिनिधिहरू हौँ। हामी काठमाडौँ महानगरपालिकाको मुहार परिवर्तन गर्नका लागि अन्य निकाय र सरकारवाला निकायहरूबीच परस्पर सहकार्य र समन्वयमा कामहरू अघि बढाउन चाहन्छौँ। यसका लागि हामीले सङ्घ र प्रदेश सरकारसँग सधैँ सहकार्यको अपेक्षा राखेका छौँ।
लामो समयको विवादपछि काठमाडौँ महानगरपालिकाले अन्ततः बजेट प्रस्तुत गर्न सफल भएको छ। तर पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको सम्बन्धमा भने कुनै सुधार आएको लक्षण देखिएको छैन। यसरी महानगरको कार्यालय नै प्रभावित पार्ने गरेर एक कर्मचारी खटाएर केन्द्र सरकारले के गर्न खोजेको होला? यसमा गल्ती कसको बढी हो जस्तो लाग्छ तपाईँलाई? महानगरका प्रमुख मेयर बालेन शाहको अथवा प्रमुख प्रशासकीय अधिकृतमाथि अनुसन्धान र कारबाहीको प्रक्रिया अगाडि बढाउने अनिच्छा गरिरहेको केपी शर्मा ओली सरकारको? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
1 नम्बरमा आर्थिक वर्ष 2081-82 मा कार्यान्वयन हुन बाँकी नीति तथा कार्यनीतिहरू र सम्पन्न हुन बाँकी योजना तथा कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। आवधिक, रणनीतिक तथा क्षेत्रगत नीति तर्जुमालाई पूर्णता दिइनेछ। 2, संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074बाट प्राप्त अधिकारहरूको अधिकतम उपयोग गर्दै स्थानीय स्वायत्तता, न्याय, सुशासन सुदृढीकरण लागि स्थानीय सतर्कता एकाइ गठन, ई कोटेसन प्रणालीको सञ्चालन, सर्भिस रेटिङ सिस्टम सञ्चालन साथै समयमै सेवा दिनुपर्छ भन्ने कानुनी बाध्यतालाई कार्यान्वयनमा ल्याउनका लागि आवश्यक कार्यक्रमहरू ल्याइनेछ। 3, दिगो विकासका लक्ष्यहरूलाई स्थानीकरण गरी स्वैच्छिक स्थानीकरण मूल्याङ्कन गरिनेछ। यसका लागि आगामी आर्थिक वर्षदेखि बजेट विनियोजन प्रणालीलाई सोही अनुरूप कार्यान्वयन गरिनेछ। 4, स्थानीय उत्पादन, रोजगारी, उद्यमशीलता र लगानी मैत्री वातावरणलाई प्रवर्धन गर्दै समावेशी आर्थिक विकास आधार सुदृढ गरिनेछ। एक वडा एक उत्पादन नीति, इन्क्युबेसन सेन्टर, समावेशिता लक्षित उद्यमशीलता, अनुदान बिउ पुँजी कार्यक्रम, सहकारी सुधार योजना जस्ता कार्यक्रमलाई थप परिष्कृत गर्दै निरन्तरता दिइनेछ। समानता, समावेशीकरण र सामाजिक न्यायमा महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक लगायत सबै नागरिकको सहभागिता र पहुँच सुनिश्चित गर्दै शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, संस्कृति र युवा सशक्तिकरणका माध्यमबाट समुन्नत र सभ्य समाज निर्माणका लागि आवश्यक कार्यक्रम ल्याइनेछ। 6, बालापनको रक्षा भविष्यको सुरक्षा कार्यक्रम मार्फत बाल संरक्षण प्रणालीको स्थापना गरी बाल अधिकारको पूर्ण सुनिश्चितता गरिनेछ। साथै हिंसा पीडित, जोखिममा परेका बालबालिका र विशेष संरक्षण आवश्यकता भएका बालबालिकाका निमित्त अस्थायी संरक्षण गृह स्थापना गरी सञ्चालनमा ल्याइनेछ। 7, सामुदायिक विद्यालयमा स्पोर्ट्स एकाडेमी, डिजिटल कक्षा, स्टिम शिक्षा र उद्यमशीलता क्लब स्थापनाका साथै अपाङ्गता, अटिजम र फरक क्षमता भएका विद्यार्थीका लागि विशेष शिक्षण केन्द्र र पहुँच अनुकूल पूर्वाधार निर्माण गरी समग्र शैक्षिक सुधारका लागि कार्यक्रमहरू ल्याइनेछ। सार्वजनिक पुस्तकालय तथा खुल्ला अध्ययन केन्द्र स्थापना गरिनेछ। 8, बालबालिकाको समग्र शारीरिक, मानसिक तथा सामाजिक विकासका लागि प्रत्येक सामुदायिक विद्यालयमा गुणस्तरीय प्रारम्भिक बाल विकास ECD केन्द्र स्थापना गरिनेछ। बालबालिकाको स्वास्थ्य, पोषण र प्रारम्भिक सिकाइको वातावरण सुनिश्चित गर्दै पोषणयुक्त आहारको नियमित व्यवस्था, शिक्षा क्षमता अभिवृद्धि, बालमैत्री पूर्वाधार निर्माण तथा अभिभावक सहभागिता अभिवृद्धि कार्यक्रम सञ्चालनमा ल्याइनेछ। 9, आधारभूत स्वास्थ्य सेवालाई सर्वसुलभ, गुणस्तरीय र प्रविधि मैत्री बनाई सबै नगरवासीसम्म पुर्याउने स्वास्थ्य पूर्वाधारको विकास, जनशक्ति व्यवस्थापन, रोकथाममुखी कार्यक्रम, मानसिक स्वास्थ्य, पोषण, आयुर्वेद चिकित्सालाई प्रवर्धन गर्दै दिगो र समावेशी स्वास्थ्य प्रणाली निर्माणका लागि आवश्यक कार्यक्रम प्रभावकारी बनाई स्वस्थ सहर बनाउनका लागि आवश्यक कार्यक्रम कार्यान्वयन ल्याइनेछ। 10, काठमाडौँ महानगरको मौलिक कला, संस्कृति, भाषा र सम्पदा संरक्षण, पुनर्स्थापना तथा नवप्रवर्धन मार्फत डिजिटल प्रविधिको उपयोग, सामुदायिक सहभागिता, लाइभ हेरिटेज अनुभव, रात्रिकालीन पर्यटन र वातावरण मैत्री जस्ता कार्यक्रम मार्फत पर्यटकीय पूर्वाधार प्रवर्धन गरी सांस्कृतिक पर्यटनलाई स्थानीय रोजगारी, शिक्षा र अन्तर्राष्ट्रिय बजारसम्म जोड्दै क्रमशः समृद्ध सांस्कृतिक अर्थतन्त्र निर्माणमा जोड दिइनेछ। 11, जलवायु सङ्कट र फोहोर व्यवस्थापनलाई दीर्घकालीन समाधान गर्न जेरो वेस्ट सिटी अभियान, source segregation, waste to energy, सामुदायिक पुनः प्रयोग केन्द्र, सहरी वन जस्ता अवधारणाको कार्यान्वयन र नागरिक सचेतनामूलक कार्यक्रम मार्फत नवप्रवर्धनलाई प्राथमिकता राख्दै वातावरण मैत्री र दिगो सहरी विकास प्रणाली निर्माणका लागि कार्यक्रमहरू ल्याइनेछ। विपद व्यवस्थापनका लागि पूर्व तयारी, प्रतिक्रिया र पुनर्स्थापनालाई समग्र रूपमा समेट्दै भू सूचना प्रणाली, जीआईएस स्थापना, खुला ठाउँ संरक्षण, इमर्जेन्सी अपरेसन सेन्टरको सञ्चालन, निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य जस्ता नवप्रवर्धनात्मक उपाय मार्फत मानव केन्द्रित, प्रविधि मैत्री, एकीकृत विपद व्यवस्थापन प्रणाली निर्माण गरिनेछ। सामुदायिक आपतकालीन टोली, भवन बिमा र एसटिपी जडान विस्तार गरिनेछ। डुबान समस्या समाधान, आगलागी नियन्त्रण, भूकम्प जस्ता जोखिम व्यवस्थापनका लागि आवश्यक कार्यक्रमहरू ल्याइनेछ। 13, प्रविधि, संस्कृति र जीवनशैलीको सङ्गम मार्फत महानगरलाई डिजिटल युगको स्मार्ट सिटी तथा अन्तर्राष्ट्रिय स्तरको गन्तव्यका रूपमा विकास गर्न IT hub, coworking space, digital nomad friendly पूर्वाधार, बहुभाषिक सूचना प्रणाली निर्माण तथा विकास गरिनेछ। साथै किफायती जीवनशैलीको प्रवर्धन गर्दै महानगरलाई फिल्म सिटीको रूपमा विकास, धार्मिक आध्यात्मिक पर्यटन प्रवर्धन र Live, Work and Explore Kathmandu जस्ता अभियान मार्फत काठमाडौँलाई नवप्रवर्धन, आध्यात्म, पर्यटन र जीवनशैलीको आकर्षणको केन्द्र बनाइनेछ। 14, संयुक्त राष्ट्र सङ्घ स्मार्ट एन्ड इन्क्लुसिभ सिटी मापदण्ड ISO 37122, smart city indicators तथा सङ्घीय मापदण्ड अनुसार स्मार्ट सिटीका लागि आवश्यक पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ। कस्मोपोलिटन सिटी घोषणाका लागि आवश्यक मापदण्डहरू क्रमिक रूपमा पूरा गरी सङ्घीय सरकारसँग आवश्यक पहल गरिनेछ। स्मार्ट सहरको अन्तर्राष्ट्रिय सञ्जालमा सहभागी हुँदै काठमाडौँलाई सिस्टर सिटी सम्बन्ध विस्तार, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा साझेदारी तथा असल अभ्यासको आदानप्रदान गरी अन्तर्राष्ट्रियकरण गरिनेछ। 15, बालबालिका, युवा तथा परिवार लक्षित खेल मैदान, सामुदायिक मनोरञ्जन केन्द्र, खुला व्यायाम स्थल र विशेष आवश्यकता भएका व्यक्तिका लागि इन्क्लुसिभ रिक्रिएसन जोन निर्माण गरिनेछ। साथै ज्येष्ठ नागरिकको पहुँच, सुरक्षा र सम्मान सुनिश्चित गर्न सिनियर सिटिजन फ्रेन्डली जोन, बहुपयोगी सेवा केन्द्र, नियमित स्वास्थ्य परीक्षण तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। 16, स्थानीय खाद्य सुरक्षाको सुदृढीकरण, स्वच्छ तथा व्यवस्थित हाट बजार सञ्चालन, होटल, रेस्टुरेन्ट, होस्टेल तथा खाद्य व्यवस्थाहरूको गुणस्तरीय सेवा सुनिश्चित गर्न नियमित अनुगमन, दर्ता र मापदण्ड आधारित नियमन प्रणाली लागू गरिनेछ। अन्य पालिकाहरूसँग एमओयु गरी एग्रोपुलिङ तथा मेट्रो मार्ट कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ, जसबाट सुरक्षित, स्वदेशी र ताजा खाद्य आपूर्ति सुनिश्चित गर्दै सेफ फुड काठमाडौँ अभियान मार्फत उपभोक्तासम्म गुणस्तरीय खाद्य वस्तु आपूर्तिका लागि प्रबन्ध मिलाइनेछ। सार्वजनिक सुरक्षाका लागि नगर प्रहरीको क्षमता अभिवृद्धि, स्मार्ट गस्ती प्रणाली, सीसीटिभी विस्तार, रात्रिकालीन निगरानी प्रणाली तथा डिजिटल रिपोर्टिङ प्रणाली विकास गरिनेछ। हाल सञ्चालनमा रहेका पीपीपी मोडलमा सञ्चालित आयोजनाहरूको कार्यान्वयन, प्रभावकारिता अध्ययन तथा सम्झौताहरूको समयानुकूल पुनरावलोकन गरिनेछ। पूर्वाधार विकास, सेवा प्रवाह र नवप्रवर्धनात्मक कार्यक्रमहरूमा निजी क्षेत्रको दक्षता, पुँजी र प्रविधिको उपयोग गर्न सार्वजनिक निजी साझेदारी नीति तयार गरी पारदर्शी प्रक्रिया र स्पष्ट मापदण्ड आधारमा पीपीपी मोडल मार्फत सहकार्य गरिनेछ। 19, दिगो, समावेशी र प्रविधि मैत्री सहरी पूर्वाधार निर्माणका लागि डिजिटल नक्साङ्कन, सेवा बिन्दुहरूको लागि आफ्नै पूर्वाधार, स्मार्ट सडक तथा ट्राफिक प्रणाली, खुला चोक र पैदल मैत्री क्षेत्र विकास, भूमिगत तथा एकीकृत संरचना प्रणाली विस्तार, स्मार्ट स्ट्रिट लाइट जडान, साना सहरी पार्क निर्माण, नवीनतम निर्माण प्रविधिको प्रयोग,